यस्तो 550 महँगो भएन र? हेलो एभ्रिवान, यतिखेर हामी मनकामना मन्दिरमा छौँ। सरी, यहाँ खासै त्यस्तो भिडभाड त छैन, तर घाम लागिरहेछ। अहिले ठ्याक्कै 12 बजेको छ, त्यही भएर पनि होला गर्मी छ। अनि ठाउँ यहाँ लाइन बसेर भित्र जानुपर्ने रहेछ। भाउजूहरू यहाँ लाइनमा बस्दै हुनुहुन्छ। हामी दर्शन गरेर फर्किसकेका छौँ। यहाँ भाइ छ मेरो, यहाँ ठुलो भाइ मेरो भाइ विज्ञान। अनि त्यसपछि यहाँ सीता बहिनी हुनुहुन्छ, हामीसँगै हाम्रै ग्रुपको बहिनी यहाँ। भाउजू पनि हामी सबैजना सँगै दर्शन गरेर फर्किसकेका छौँ। भाउजू के भन्न चाहनुहुन्छ?
के भन्ने मैले चाहिँ
हजुर, यहाँसम्म आउँदा कतिको गर्मी भयो तपाईँलाई?
राम्रै छ, गर्मी छैन, ठिकै ठिकै।
गर्मी छैन? अनि हाम्रो भदा हुनुहुन्छ यहाँ, प्रताप भदा हुनुहुन्छ। कतिको गर्मी लागिरहेको छ हजुरलाई?
गर्मी ठिकै हो, एकदम रमाइलो लागिरहेको छ आज।
ए, कस्तो रहेछ त यहाँ भिडभाड? कतिको लाइन बस्नुभयो हजुर?
लाइन त लाइन बसेर दर्शन गरिसक्यौँ, अब हामी फर्किने क्रममा छौँ।
हजुर हजुर। ए हस् हस्, thank you.
Basmati चामलको खाना दाउराले बनाएको गुन्द्रुकको अचार, गोलबेडाको अचार, सिलोटो पिसेको टिमुर मिसाको लोकल कुखुरा कच्ची माछाको मकै फापरको ढिँडो, हरियो रायोको साग सलाद, पपडाले भुजिया, मुलाको अचार, घिउ झैँ झैँ पारेर खुवाउने हो। काले दाइले पूजापछि फर्केर आउँदा दोस्रो गाडी किन्दै आउनुहोस्, मिठो खाना खुवाउँछु है त।
अचार, लोकल कुखुरा, दाल, फापरको ढेँडो, ढेँडो चाहिँ छैन तर सिकिसकेको छ है।
त्यस मिठो छ।